नमस्कार दर्शकवृन्द, हामी निर्वाचन यो मतदान अपडेटमा यतिखेर टिभी टुडे टेलिभिजन ग्राउन्ड जिरोमा हामी पुगेका छौँ र यसअघि हामी विभिन्न मतदान केन्द्रमा खास गरी काठमाडौँ क्षेत्र नम्बर 2 मा पुगेका थियौँ भने यतिखेर हामी भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 यो बडो हेभी वेट मानिएको छ। यसपटक काठमाडौँ लगायत यो उपत्यकाको एउटा जबरजस्त रूपमा हेरिएको सबैको नजर रहेको भक्तपुर 2 हो। यहाँ त्रिकोणात्मक प्रतिस्पर्धा देखिँदैछ जहाँ महेश बस्नेत, त्यसै गरी रामप्रसाद सापकोटा दीपशिखा र त्यसै गरी यहाँ राजीव खत्री र त्यसै गरी कङ्ग्रेस उम्मेद्वार कबीरको बीचमा यहाँ कडा प्रतिस्पर्धा छ। आकलन गरौँ यसपल्ट कसले बाजी मार्छ र यो जनादेश खास गरी यसपल्टको जनादेशपछि नयाँ सरकार बन्दैछ र यो सरकारले जनताका अपेक्षा र जेनजीहरूका कैयौँ मुद्दाहरू छन्, खास गरी युवा न्यू भोटर्सका चाहिँ एजेन्डा यो देशमा बस्न पाइयोस्, यो देशमा रोजगारी होस् र यो देशबाट पलायन हुन नपरोस् भन्ने अपेक्षा छन्। यी अपेक्षा पुरा होस् भन्ने हाम्रो शुभेच्छा छ। म यतिखेर यो आदर्श माध्यमिक विद्यालयको यो सानो ठिमीमा छु र यहाँ मतदान छिटपुट रूपमा अलि त्यति जति हुनुपर्थ्यो त्यति भएको छैन, तर रोकिएको चाहिँ छैन। यहाँ मैले यहाँ विभिन्न व्यक्तित्वहरूसँग बुझ्दाखेरि संयोगले यतिखेर हामीसँग यहाँ भेटिनु भएको छ नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनावी मैदानमा होमिनु भएको जुझारु युवा नेता र यसपटक चुनावी मैदानमा तारा चुनाव चिन्ह लिएर मैदानमा हुनुहुन्छ रामप्रसाद सापकोटा दीपशिखा। सर स्वागत छ।
हजुर धन्यवाद।
हामी ग्राउन्ड जिरो देशभरि घुम्यौँ, माहौल तातेको छ, मतदान पनि भएको छ, तपाईँ उम्मेदवार हुनुहुन्छ, माहौल कस्तो पाउनुभयो, मनमा के कुरा खेलिरहेको छ दीपशिखा सर?
मूलत यो देशले निकास पाउनुपर्ने थियो, राजनीतिक निकास पाउनुपर्ने थियो। कसले जित्छ कसले हार्छ भन्ने मात्रै सवाल होइन यो निर्वाचन। देश कता जान्छ, देश कस्तो बन्छ, देशले निकास पाउँछ कि पाउँदैन, देशले राजनीतिक नेतृत्व प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आज निर्वाचन आचार संहिता नै छ, त्यसकारण म धेरै बोल्न पनि हुँदैन।
धेरै बोल्नु पनि परेन। अनि भोटर्सको अपेक्षा के पाउनुभयो?
हामी जतिले जिम्मेवारी
तपाईँले त यत्रो निर्वाचन हेर्नुभयो, देशभरिको माहौल पनि हामीले हेऱ्यौँ, खास गरी न्यू भोटर्सका मैले धेरै बुझ्दाखेरि उहाँहरूले भन्यो देशमा बस्न पाइयोस्, अब विदेश पलायन हुन नपरोस्, यो देशमा भ्रष्टाचार अन्त्य होस्, अब बन्ने सरकारले यो देश बनाओस्, सुशासन कायम होस्। यी मुद्दालाई जसरी अहिले पब्लिकले न्यू भोटर्स या पुराना खास आम नागरिकले अपेक्षा गरेको देखिन्छ, यो कार्यान्वयन हुन्छ हुँदैन, बहुमत आउँछ कि आउँदैन, यो कुरा मेजर देखिरहेको छौँ हामीले।
चमत्कार हुँदैन। राम आएर राज्य गरेछन् भने पनि चमत्कार हुनेवाला छैन। हामीले हाम्रो राज्यको स्रोत, हाम्रो राज्यको हामीसँग जे सोर्सेजहरू छन् त्यसलाई सही ढङ्गले युटिलाइज गर्ने चाहिँ अहिलेको सुशासन, भ्रष्टाचारले जो देश जहाँ पुग्यो यसको निवारण, सुशासन चाहिँ मुख्य कुरा हो। हामीसँग सोर्सेज जे छ, हामी कसैलाई दुई तिनवटा भाष्यहरू छ समाजमा, एउटा चमत्कार हुन्छ दीपशिखाले जित्यो भने या अरू कसैले जित्यो भने चमत्कार हुन्छ, राम राज्य आउँछ भन्ने टाइपको जे बुझाइ छ, यो भाष्य पनि उति मिल्दो छैन। एउटा एकदम निराशाजनक छ, त्यो पनि उति मिल्दो छैन। भनेको हाम्रो देश हाम्रो सापेक्षतामा हाम्रा सोर्सेजहरू युटिलाइज गरेर यो देशलाई अगाडि बढाउने हो।
यो नयाँ र पुरानो भाष्य जुन बनाइयो नि यसपटकको मतदानमा,
मात्रै कुरा के हो, नयाँ र पुरानो भनेको यस्तो हुँदैन। पुरानोबाट रिसाएर घुर्क्याएर थर्काएर अनि नयाँमा जाने त्यो नयाँ भइहाल्ने, अनि नयाँबाट पुरानामा जाने त्यो पुरानो भइहाल्ने भन्ने हुँदैन। नयाँभित्र पनि राम्रा मान्छेहरू छन्, पुरानाभित्र पनि राम्रा मान्छेहरू छन्। खास गरी चाहिँ राम्रा जनप्रतिनिधिहरूलाई छानेर चयन गरेर अनि संसदमा पठाइयो भने चाहिँ यो देशले सही निकास पाउँछ, त्यहाँ पुग्ने।
अब जस्तो मलाई एउटा मात्रै तपाईँसँग जान्न चाहेको विषय, निर्वाचन आयोगले 24 घन्टामा हामी रिजल्ट दिन्छु भनेको छ, विश्वास लाग्छ निर्वाचन आयोगको यो जुन रफ्तार छ 24 घन्टामा हामी सबै रिजल्ट आउट दिन्छौँ?
हामीले निर्वाचन आयोगलाई अहिलेको सरकार निर्वाचन गराइराखेको छ, यसलाई विश्वास नगर्नुपर्ने कुनै कारण छैन। हामी दुई तिन दिन अगाडिसम्म पनि निर्वाचन हुन्छ कि हुँदैन भनेर तपाईँहरू क्वेसन गर्दै हुनुहुन्थ्यो, आम मानिसको प्रश्न थियो, तर निर्वाचन भयो, हामी भोट हालिराखेका छौँ। यो घोषित समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका नै थियो। अब हल्लै हल्लाको देश भने जस्तो अलि बढी हल्ला चल्छ हामीकोमा। निर्वाचन आयोगले जे तयारी गरेको छ, एका दुई ठाउँमा के अरे तपाईँको नहोला, केही दुर्घटनाहरू पनि होलान्, केही रोकिएला, केही समस्याहरू आउला, तर मूलत देश निर्वाचन अब सम्पन्न भयो भनेर बुझ्नुपर्छ।
अब जनादेश नयाँ आउँदैछ सर,
जनादेश नयाँ आउँदैछ, जहाँ आए पनि जसरी आए पनि यो देशले राजनीतिक नेतृत्व फेरि प्राप्त गर्छ।
अब देश बनाउँछ।
सर, धेरै हामीले राजनीतिक आन्दोलन गरिसक्यौँ, अब देश बनाउनेमा सबै एक हुनु पर्यो क्या सर?
जनअनुमत
अब
हामीले देश बनाउने गरी सोच्नुपर्छ। मैले अघि भने जस्तो बनाउने गरी हामीले नबनाए त्यो देश कसले बनाउँछ? अर्कोले त आएर बनाइदिँदैन, अरू कसैले बनाइदिँदैन, बिगारिदिने मात्रै हो। त्यसकारण हामीले नै देश बनाउने हो। यो पालाको निर्वाचनमा मतदाता यति धेरै सचेत छ कि उसले आफ्नो प्रतिनिधि को पठाउने भन्ने बारेमा मतदाता अन्यलमा छ जस्तो मलाई लाग्दैन। मतदाता उम्मेदवारहरूभन्दा मतदाता राम्रो छ।
ल, अल the best, शुभकामना छ।
हस्, thank you.
Thank you so much, धेरै धेरै धन्यवाद छ।
हस्।
यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेदवार रामप्रसाद सापकोटा दीपशिखा। म यहाँ अलिकति यो जुन मेरो पछाडि मैले देखिरहेको छु, यता पनि उहाँहरूले सहजीकरण गरिरहनु भएको छ। के छ यहाँ करिब करिब 3500 मतदाता रहेको भनेर उहाँहरूले बताउनु भएको छ र यहाँको अवस्था के छ, उहाँहरूले कसरी सहजीकरण गरिरहनु भएको छ, म उहाँहरूसँग अलिकति प्रतिक्रिया लिन खोजिरहेको छु। सर नमस्ते, के छ यहाँ केही अप्ठ्यारो, तपाईँहरूले कसरी सहजीकरण गर्नु भएको छ, भोटर्सहरूमा सचेतना पाउनुभयो कि भएन, उहाँहरूले केही जिज्ञासाहरू के गरिरहनु भएको छ, कसरी उहाँहरूलाई कोअर्डिनेट तपाईँहरूले सहजीकरण गरिरहनु भएको छ?
नमस्ते। अहिलेसम्म मतदान गर्न आउनुपर्ने आइराख्नु भएको मतदाताहरूमा चाहिँ एक किसिमको सजगता देखिएको छ। अलिकति यो मतदाता नामावलीमा चाहिँ अल्फाबेटिकल्ली पनि नमिल्ने अनि अहिले यो क्रम सङ्ख्याबाट हेर्दा नि कता कता नमिल्ने भएको हुनाले हामीलाई खोज्न चाहिँ अब यो अल्फाबेटिकल्ली खोज्दा अलिकति झन्झट अनि यो क्रम सङ्ख्यामा पनि नमिल्दो भएको हुनाले मिक्सअप भएको हुनाले अलिकति हामीलाई चाहिँ खोज्न हेर्न चाहिँ गाह्रो भइरहेको छ। तथापि हामीले यसलाई सहजीकरण गरेर उहाँहरूलाई सुलभ सरल तरिकाले हामीले
मतदान गर्न केही कठिनाइ भएको छ?
हालसम्म त्यस्तो केही पनि छैन।
उहाँहरूले केही गुनासो गर्नुभएको छैन? के छ ट्रेन्ड के भइरहेको छ अहिले, मतदाताहरू कतिको आउनु भएको छ, अहिलेसम्म कति मत खसे जस्तो लाग्छ?
हालसम्म 10 देखि 12% खसो जस्तो लाग्छ।
यहाँ कतिवटा चारवटा बुथ होइन, चारवटा बुथ छ यहाँ, अहिले मान्छेहरू आइरहेको छ, करिब 3500 हाराहारी मतदाताहरू यहाँ।
3400को समथिङ त्यस्तै 35को आएर
के लाग्छ बिहानबाटको तपाईँहरूले ट्रेन हेर्नुभएको छ, कति मत खस्छ जस्तो लाग्छ सर? अनुमान मात्रै, टेन्टेटिभ।
टेन्टेटिभली ठ्याक्कै भन्न सकिँदैन। 11 बजेभन्दा पछि खाना खाइसकेपछि त्यो अलिकति यसको प्रेसर अलिक प्रेसर बढ्ला कि भन्ने छ। अहिले टेन्टेटिभली यसरी नै यति नै हो भन्न सकिँदैन, तर यो अहिलेको फ्लो हेर्दाखेरि, अहिलेको उत्साह हेर्दाखेरि चाहिँ 60 एबो पर्सेन्टेज खस्नुपर्ने हो।
Thank you sir, राम्रो काम गरिरहनु भएको छ, धन्यवाद छ है, धन्यवाद छ।
ल, यहाँहरूलाई पनि धन्यवाद।
र हामी जे देखिरहेका छौँ, खास गरी यहाँ मतदाताहरूलाई चाहिँ सहजीकरण गरिरहनु भएको छ। उहाँहरूले यहाँ मतदान केन्द्रमा पनि भित्रपट्टि एकैछिनमा प्रवेश गर्नेछौँ, उहाँहरूले सहजीकरण गरिरहनु भएको छ। भोटर्सहरूलाई उहाँहरूको भोटर लिस्टको नाम हेर्ने सवालमा, उहाँहरूले सहजीकरण गर्ने सवालमा जे काम गरिरहनु भएको छ। सर नमस्ते, यहाँको शुभ नाम सर?
नमस्कार हजुर, मेरो दीपक दाहाल।
सर तपाईँहरूले सहजीकरण गरिरहनु भएको छ, केही कठिनाइ?
केही छैन, केही कठिनाइ छैन।
भोटर्सहरूलाई उहाँहरूले कार्डहरू लिएर आफ्नो मतदानका लागि जे चाहिने हो आवश्यक कागजातहरू लिएर आउनु भएको छ,
आउनु भएको छ, आएर गइराख्नु भएको छ भित्र।
कतिको चाप महसुस गर्नु भएको छ, कतिको उहाँहरू चाहिँ बिहानबाट कति जति मान्छेहरू आइरहनु भएको छ या भोटर्सहरू आइरहनु भएको छ कि छैन?
आइराख्नु भएको छ, तर जति पहिले पहिलेको चुनावहरूमा आउनुहुन्थ्यो बिहानै, त्यस्तो चाहिँ भएको छैन। अब दिउँसो आउनुहुन्छ होला।
दिउँसो खानापछि आउनुहुन्छ उहाँहरू, खानासाना खाएर होइन, बिहानको काम सकेर।
आउनुहुन्छ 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 आउनुहुन्छ।
यहाँ चारवटा बुथहरू छ, पब्लिक पनि भित्र गइरहेको छ, तपाईँहरूलाई केही यो सहजीकरण गर्नु भएको छ, धन्यवाद छ सर, मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मतदाताहरू जो अहिले आइरहनु भएको छ उहाँहरूलाई के छ सन्देश?
हामीले अब विचार गरेर भोट हालौँ भन्ने खालको कुरो मात्रै हो।
मत खेर नफालौँ, आफ्नो मत खेर नफालौँ।
मत खेर नफालौँ, विचार गरेर भोट हालौँ, सोचेर सोचेर विचारेर
यो चाहिँ एकदम महत्त्वपूर्ण मत हो, यो अरू चुनाव जस्तो होइन। त्यसकारण पछि पछुताउनुभन्दा अहिले नै विचार गर्नुहोस्, तैपनि जान बाँकी हुनेले विचार गर्नुहोस्।
विचार गरेर भोट।